चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। तिमीलाई पाए मनमा सजाए, तिमीलाई पाए मनमा सजाए। अब तिमी मेरै हौ सानो, तिमी मेरै हौ, तिमी मेरै हौ सानो, तिमी मेरै हौ।
एउटै भयो।
तिम्रै भई जन्मिन्छु यो जुनीमा, लौ लौ। तिम्रै लागि जन्मिए म त, तिम्रै भई जन्मिन्छु यो जुनीमा।
चखेवाको जोडी कहाँ जानु छोडी, चखेवाको जोडी कहाँ जानु छोडी, बिछोड त हुँदै हुन्न यो जुनीमा। लौ लौ, तिमी मेरै हो सानो, तिमी मेरै हो, तिमी मेरै हो सानो, तिमी मेरै हो।
तिमी मेरै हौ सानो, तिमी मेरै हौ, तिमी मेरै हौ सानो, तिमी मेरै हौ।
आधी हुरी आउला कतै, हाँसी हाँसी चट्याङ पनि साहुला। लौ लौ, आधी हुरी आउला कतै, हाँसी हाँसी चट्याङ पनि साहुला।
झरना खोली नदी बन्दै पिरतीको, झरना खोली नदी बन्दै पिरतीको, अनौठो सागरमा बहुला। लौ लौ, तिमी मेरै हौ सानो, तिमी मेरै हौ, तिमी मेरै हौ सानो, तिमी मेरै हौ।
तिमीलाई पाए मनमा सजाए, अब तिमी मेरै हौ सानो, तिमी मेरै हौ, तिमी मेरै हौ सानो, तिमी मेरै हौ।
एउटै भयो यो शरीर, एउटै भयो यो छाया, रोकेर यो रोकिन्न, सागर भयो यो माया। तिमी मेरै हौ सानो, तिमी मेरै हौ, तिमी मेरै हौ सानो, तिमी मेरै हौ।
विपना चाहिँ मेरो बाबाको साथीको छोरी होइन। अनि त्यहाँबाट बाबा चाहिँ हाम्रो मेरो बुवा र विपनाको बाबा चाहिँ साथी। अब त्यस्तैमा अब दुवैजनाको बिहे गर्ने बेला भएको। अनि अब बाबा मम्मीले नै बाबाले नै अब एकचोटि भेट, तिमीहरूलाई अब लाइफ पार्टनर हुन सक्छौ होइन, होइन सक्छौ भने अगाडि बढ्न सकिन्छ भनेर भन्नुभयो। हामीले एकचोटि भेट्यौँ। We felt like होइन, we like each other. त्यसपछि गएर it continued. So the हाम्रो भनौँ न डेटिङहरू कन्टिन्यू हुन थाल्यो बिस्तारै बिस्तारै एकअर्काप्रति होइन, अब अझै सद्भाव बढ्न थाल्यो, एकअर्काप्रति फिलिङ्स पनि बढ्न थाल्यो। त्यसपछि अब मैले नै प्रपोज गरेँ, अब केटाले नै गर्नुपर्छ है, मैले नै प्रपोज गरेँ एन्ड then C accepted. अनि it continue till our marriage and it will be continued till the भनौँ न last breath of our life. जीवनसाथी भन्नुपर्दा अब सुख हुँदाखेरि त सबैले साथ दिन्छन् है, दुःख हुँदाखेरि चाहिँ एकअर्काप्रति अनेस्ट हुनु पर्यो, एकअर्काप्रतिको डिसिजनलाई चाहिँ रेस्पेक्ट गर्नु पर्यो। अब मैले करेक्ट डिसिजन गरेँ भने मेरो लाइफ पार्टनरले मलाई सपोर्ट गर्नु पर्यो। त्यसमा अप्स एन्ड डाउन्स हुन्छ लाइफमा, त्यो अप्स एन्ड डाउन्समा आत्तिन भएन र एउटा भनौँ न अप्स एन्ड डाउन्समा पनि एकदम प्यासेन्स भएर लाइफलाई अगाडि बढाउन सक्ने जो केटीमा चाहिँ त्यो will power छ, गट्स छ, त्यस्तोलाई चाहिँ लाइफ पार्टनर बनाउँदाखेरि सही हुन्छ र मैले त्यही गरेको छु जस्तो लाग्छ। She is really a deserving girl to be my wife and to be my, what to say, to be my beloved wife, and I hope she will be very good life partner. There is no bound, what to say, हाम्रो त्यहाँ लिमिट नै छैन, त्यति खुसी छु म टिल now. अब hope in future also the feelings will be same and our, what to say, भनौँ न हाम्रो लाइफ चाहिँ एकदम राम्रो जान्छ जस्तो लाग्छ मलाई। भनौँ न हामीले अब हाम्रो लभ लाइफ चाहिँ एकदम एक्स्ट्रा अर्डिनरी छ भन्छु म चाहिँ। किन भन्दाखेरि अब गाउँको एकदम नजिक होइन, अब त्यस्तो खालको लभ जस्तो फिलिङ्स आउँदैन नि त। अब कति त सिब्लिङ जस्तो फिलिङ पनि आउँछ होइन, गाउँको नजिक एकदमै। अब देखेको उसलाई मैले भनौँ न लगभग क्लास वान फर्स्ट स्ट्यान्डर्डदेखि नै देखेको मैले उसलाई चाहिँ होइन। अब उसको र मेरो घरको बिचको डिस्टेन्स भनेको 1 किलोमिटर मात्रै छ। अब मेरै घर नजिकै ऊ पढ्थ्यो। अब एउटै बाटो, घरकै अगाडिको बाटो ऊ डेली हिँड्ने, तर हाम्रो बिचमा त्यस्तो केही अब भनौँ न अब क्लास 10सम्म त त्यस्तो हुँदै हुँदैन होइन। अब त्यस पछाडि चाहिँ अब बाहिर गइसकेपछि फेसबुकमा अब साथी पनि भइरहेको थियो, तर हाम्रो कुराकानी कहिले हुँदैन थियो। बट how it started चाहिँ भन्दाखेरि अब मेरो बाबा र उसको बाबा एकदमै मिल्ने साथी। अब बाबा साथी, अब हाम्रो पनि बिहे गर्ने बेला पनि एक तरिकाले आइसकेको भन्नुपर्छ होइन। उसले पनि अब प्रोफेसनल लाइफ स्टार्ट गरिसकेको थियो। I had also already completed my professional life. यो पहिलो भेटबाटै लजालु लजालु स्वभावकी थिए है, बोल्न चाहिँ अलि लजाउँछ, म भनिदिन्छु, म स्टार्ट गरिदिन्छु। बच्चैदेखिको साथी भनौँ, गाउँले साथी, एकदम नजिक घर र अब लगभग भनौँ देखिराख्ने फ्रिक्वेन्टली, घरै नजिक ऊ पढ्थे स्कुल पनि, म पनि त्यहीँ नजिकै पढ्थेँ, तर हाम्रो दुईवटाको स्कुल चाहिँ फरक फरक थियो र उसको रिलेटिभ्सहरूको घर पनि मेरो घरै अगाडि पछाडि त्यस्तो त्यस्तै थियो। हुँदा हुँदै त्यस्तो त भइरहेको थियो, अब नर्मल त्यस्तो भइरहेको थियो। पछि उसले पनि अब आफ्नो पढाइ सिध्यायो, एक प्रकारको एकाडेमिक लाइफ उसको कम्प्लिट भयो, प्रोफेसनल लाइफमा छिर्यो, म पनि आफ्नो प्रोफेसनल लाइफमा छिरेँ होइन। सो हाम्रो फ्यामिलीमा चाहिँ भनौँ न अब दुईजनाकै बिहे गरिदिनु पर्ला जस्तो, अब उसको पनि त्यस्तो भएको रहेछ आफ्नो फ्यामिलीतिरबाट, मेरो फ्यामिलीमा पनि त्यस्तै भएको थियो। अब बाबा बाबा साथी हुनुभयो, उसको बाबा र मेरो बाबा। अनि के भन्नुभयो तँलाई बाबाले? मलाई भेट भन्नुभयो कि के भन्नुभयो? भन्नु त नि।
बाबाले कहीँ भेट भन्नु
अनि कसरी आयो त, हामी कसरी भेट्यौँ त अनि?
हजुरले फोन गर्नु
कुन नहर अरे मैले बिर्सिएँ।
झर्ना क्या
झरनामा उसले नै लगेको त्यो डेटिङ स्पोट चाहिँ मलाई।
होइन, आफूले बोलाउनु भएको मलाई। म विराटनगरबाट आएको, तिनीहरू झरेर अनि स्कुटीमा गएको हामी।
स्कुटीमा गएको है, ग्राभल रोड एकदम बब्बाल भएको थियो, बब्बाल भएको थियो।
धुलो धुलो
अनि ऊ चाहिँ अब एक भनौँ न 100 मिटर उता, म चाहिँ 100 मिटर यता बसेर है।
होइन, सुरुमै चुम्बक जस्तो टाँस्यो।
होइन, चुम्बक जस्तो टाँसिएर म टाँसिएको।
थाहा छैन मलाई, मजाले थाहा छ। चाहिँ हुनुहुन्न, अलिक शान्तै लडाउनुहुन्छ, पहिले पनि लडाउनुहुन्छ, अहिले पनि लडाउनुहुन्छ। एकदम धेरै फर्स्टदेखि झुट बोल्नुभएको, जहिले अहिले पनि, आज बिहान पनि बोल्नुभयो।
के भने आज मैले?
बिहान गाडी रिजर्भ गर्दै भन्नुभयो हिजो राति होइन, आउनलाई भरे थोत्रे छुट्टीमा
हिजो गाडी रिजर्भ बनाएको थिएँ।
राति भन्नुभएको होइन।
त्यो झुट होइन, त्यो त खासमा कन्भिनियन्ट जसरी हुन्छ होइन त्यसरी बनाउने हो, अब त हुनु पऱ्यो नि।
अनि लोभी हुनुहुन्छ, एकदम धेरै लोभी हुनुहुन्छ, यति लोभी हुनुहुन्छ। बाहिरबाट आउँदा मलाई आइफोन 7 प्लस ल्याएँ, भरे 6 प्लस किन्न जानुभएको, 6 लिएर आउनु, 6 प्लस किने भनेर फोटो पनि पठाउनु भएको, भरे लास्टमा गिफ्ट दिँदाखेरि 6 रहेछ। अनि गिफ्ट दिँदा दाम शुद्ध, प्राइस ट्याग निकाले पनि मुखमा त प्राइस।
होइन, हाम्रो पास्ट लाइफ पनि एकदमै राम्रो भयो भन्छु। That's why we are, होइन, we are married now. अब यदि नराम्रो भएको थियो भने हामी यो स्टेजमा आउँदैन थियौँ सायद। हाम्रो ups and downs, we know each other very closely, we know the extremes of each other. र फ्युचरमा पनि होइन, जसरी लभ लाइफ थियो हाम्रो त्यस्तै हुन्छ जस्तो लागेको छ मलाई। र उसको बेस्ट पार्ट भनेको चाहिँ she always supports me, she supports my decision होइन। कतिपय कुरामा she guides me, she loves me like a mother, she has given me everything that I required है। That's why we are married and we are very very happy couple now. So I think this will continue till the last moment of our life, till the wrinkles in our face will be there. भनौँ न, एक प्रकारको हाम्रो यो बोन्ड चाहिँ कन्टिन्यू भइरहेको छ। जस्तो सुकै सिचुएसन होस्, हामी लाइफको एकदम बटममा भए पनि, लाइफको एकदम टपमा भए पनि, no matter what, we'll love each other, we'll support each other. र I think she also supports me.
Helpful हुनुहुन्छ, बोल्नुहुन्छ, अर्को थोक गर्न चाहिँ गर्नुहुन्छ। अब लास्ट मुमेन्ट त अब अलिक नराम्रै लाग्छ। घर अब जतिसुकै जे भए पनि अब घरबाट आफ्नो फ्यामिलीलाई छोडेर जानु भनेको त नराम्रै हो। दुःख त दुःख चाहिँ म मात्रै रोएको होइन, उहाँ पनि रोनुभएको थियो। अहिले जसरी सपोर्ट गरिराख्नु भएको छ पछि पनि त्यस्तै अब सपोर्ट गर्नुहुन्छ भनेर अब आशा होइन।
र म सपोर्ट पनि गर्छु है। त्यही भएर अब marriage is very big decision है, एकदम ठुलो डिसिजन हो। ऊ आफ्नो फ्यामिली छोडेर आएको छ होइन, उसले जस्तो चाहना राखेको छ, definitely I will fulfill all her desires, I will make her happy भनौँ न। उसको आँखामा अब आँसु आउने त अब लास्ट आँसु भनेको त त्यही बाबा मम्मीलाई छोड्दैखेरि होला। अहिले त पुरा गदगद छ खुसी भएर, ए बब्बाल खुसी भएको छ अहिले। So this happiness will continue I think.